अर्कोलाई चाहिँ अर्को स्टेसनमा मैले जानु के अरे अर्को होइन सर, मैले हजुरलाई के त्यो मैले
अनि तपाईँले कसरी पक्रिनुहुन्छ अर्कोलाई चाहिँ? तपाईँले मलाई मात्रै पक्रिनु त हल्दार साहब, यो त भएन नि, अन्याय भयो नि त। मलाई हतार छ कि म एयरपोर्ट जानुपर्ने, म विमान चालक परेँ।
हजुर सर, म अब मैले बुझेको छु हजुरले
तर तपाईँले मेरो लाइसेन्स किन दिनुहुन्छ? म यहीँ काट्नुहोस् न त टिकट।
के अरे चिट चाहिँ काट्छु सर, म किन त्यो पैसा यहाँ दिन मिल्दैन दिन त भन्नुपर्छ
होइन, मैले पैसा पनि यहीँ तिर्छु, मलाई लाइसेन्स दिनुहोस् न त। किन हुँदैन ल? होइन, म त चिन्छु नि, हेर्नुहोस् न, म ट्राफिक प्रहरीका हाकिम पनि चिन्छु, म मन्त्रीहरू सबलाई चिन्छु।
चिन्नु। हजुर।
तपाईँले किन मलाई नछोडिदिनुहोस् न बहिनी।
त्यो।
कसैले निन्द्रा लाग्यो अहिले? कसैलाई लाग्यो पछाडि? पक्का हो? जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। Good morning, daddy, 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 you bad man, how do you do? अहिले नहान होइन हो। हेलो, बिहान बिहान मेरो बाउको डाइट, अमेजिङ डाइट। लुक, कोही पनि होइन नि क्यामेरामा।
को को को?
See, I'm all set to leave for this class which I promised. अब क्लास लिने रमाइलोसँग मेरा ट्राफिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले गरेका अनुभव, मैले कमाएको अनुभवहरू चाहिँ बाँड्न चाहन्छु, ताकि भोलि वर्दी लगाएर जसरी ड्युटी गर्दा पनि नरिसाउन्। सर्भिस विथ स्माइल भन्छ होइन, that is what they should also provide. थाहा छ स्ट्रेस हुन्छ, गाह्रो हुन्छ, तर त्यो स्ट्रेसहरू कसरी म्यानेज गर्ने त्यो बारेमा चाहिँ बोल्नेछु होइन। स्ट्रेस आउट त यो मान्छे पनि हुन्छ, कहिलेकाहीँ झिझाइरहेको हुन्छ थाकेर, के झिझाउँदैन? झिझाउँछ कि झिझाउँदैन? थाक्दाखेरि रिस उठ्छ नि है, मान्छे नि रिस उठ्न स्वाभाविकै हो कि, तर त्यो कन्ट्रोल गर्नुपर्छ नि होइन।
रिस उठ्छ नि, अनि रिस उठ्छ नि थाकेको बेलामा गनगन गरिरह्यो भने।
तर कसरी कन्ट्रोल गर्ने अब? आफै यसो मन थाम्ने होइन।
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि मान्छे।
ल त ल, see, even Bimala is saying that temperature control गर्नुपर्छ सबैले। There you go. म अब यो हाम्रो ट्राफिक प्रहरीको मेन अफिसमा आइपुगेँ, हेड अफिसमा। This is where I am. नमस्ते, नमस्ते, आरामै हुनुहुन्छ? धन्यवाद।
मैले हेरिरहेको हुन्छु नि हजुर।
म अहिले हाम्रो यो बगीखाना भन्छ है, हाम्रो यो ट्राफिक प्रहरीको मुख्य कार्यालयमा आइसकेँ। हाम्रो एसपी साहबको अफिस होइन, र मसँग हुनुहुन्छ हाम्रो इन्सपेक्टर साहब। इन्सपेक्टर साहब, तपाईँको शुभ नाम?
मेरो टपेन्द्र खत्री हजुर।
तपाईँलाई है खुसी लाग्यो तपाईँलाई भेटेर, उहाँले मलाई स्वागत गर्नुभयो।
हजुर नमस्कार।
आजको यो क्लास त भन्दिनँ है, एउटा आफ्नो अनुभव बाँड्ने समय हो यो। एउटा कस्तो फिल भइरहेछ तपाईँलाई, कस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ?
होइन, हामीले हजुरको पहिला पहिला पनि अनुभवहरू छ सरको। अब हामीले त यात्राको दौरानमा हजुरलाई भेटिरहेको हो सर। अब आज चाहिँ हाम्रो यो हजुरबाट क्लास हुने हाम्रो मातहतबाट चाहिँ झन्डै 200 प्लसमा चाहिँ प्रशिक्षार्थी भनौँ चाहिँ हामीले आज चाहिँ बोलाएका छौँ सर।
आज रमाइलोसँग हामी गफ गाफ गर्छौँ।
हजुर
पढ्ने भन्ने बित्तिकै मानिसहरू निदाउन थाल्छन् कि होइन, जो पनि।
हजुर सर।
अनिखेरि त्यस कारण आज चाहिँ रमाइलो गरौँ न होइन। इन्सपेक्टर साहब, कति वर्ष भयो यहाँको यो अहिले जागिर खानुभयो?
हजुर सर, thank जागिर मेरो हजुर 20 वर्ष भयो हजुर।
20 वर्ष भइसक्यो।
हजुर हजुर, thank you हजुर।
तपाईँ त एकदम यङ देख्नुहुन्छ नि। Keep looking good. So that was him, you know. I always say हामी वर्दी लगाउनेहरूको आफ्नै एउटा अनुशासन हुन्छ। त्यो वर्दीमा जुन तागत छ, त्यो वर्दीले हामीलाई जुन अनुशासन दिएको छ, त्यसलाई कसरी कायम गर्ने र त्यो सम्बन्धी कसरी चाहिँ हामीले होइन त्यसलाई वर्दीको त्यो इज्जत, मान, मर्यादालाई हामीले कसरी सम्हाल्नुपर्छ, त्यसबारे पनि आज बोल्नेछौँ। र keep watching and I'm coming back with you all. Jai Chandra Surya. अब हामी कक्षातिर जाँदैछौँ ट्रेनिङको लागि। एसपी sir, thank you so much, तपाईँले मलाई एउटा मौका दिनुभयो होइन।
एकदम एकदम मोस्ट welcome sir.
यो एकदमै जनचेतना, विशेष गरेर युनिफर्म लगाउनेहरूको निम्ति एउटा ठुलो Motivational कुरा नै हुन्छ भन्नेमा चाहिँ म विश्वास गर्छु।
Motivation.
I've just arrived here now, time for class.
Thank you, धन्यवाद हाम्रो एसएसपी जगत भट्टज्यूलाई। एसएसपी साहबको घर कहाँ हो? मोरङ। सी एसएसपी साहब पनि मोरङ, उहाँको आफ्नो मोरङ जिल्लाबाट काठमाडौँमा आएर सेवारत छ। किनभने त्यो वर्दीले मागेको कुरा हो यो। हामी जनसेवक हौँ, जनताको सेवक हौँ। त्यसकारण तपाईँले भन्नु अप्ठ्यारो मान्नु न, हुन्छ नि, किन हुँदैन? माया छ नि आफ्नो ठाउँको, आफ्नो जन्मथलोको माया हुन्छ। तर माया हुँदा हुँदै पनि हामीहरूले सधैँ हामी सेवा गर्नलाई प्रतिज्ञा गरेर आएका हौँ, होइन? बहिनी तपाईँको नाम के भन्यो?
दुर्गा पहाडी।
दुर्गा पहाडी। बहिनी तपाईँको घर चाहिँ कहाँ हो?
धनुषा सर।
धनुषा कुन ठाउँ?
धनुषा गोदा।
कति वर्ष भयो अहिले जागिर खानुभएको?
3 वर्ष भयो सर।
3 वर्ष भयो।
3 वर्ष भयो सर।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मम्मी बाबा भाइ बहिनी।
तपाईँ विवाहित हुनुहुन्न?
नाइ सर, छैन।
अब तपाईँ पछि विवाहित हुनुहुन्छ नि, होइन?
हजुर सर।
अब तपाईँले कस्तो किसिमको प्लान गर्नुभएको छ त? योजना के छ थाहा छैन, होइन? किनभने तपाईँ अहिले जागिर खाइरहनु भएको छ। जागिर खानुभयो भनेदेखिलाई के हुन्छ भनेदेखिलाई सबै हाम्रो कन्सन्ट्रेसन जति सबै यो वर्दीले लान्छ क्या। त्यो बेलामा तपाईँले न घाम भन्नुहुन्छ, न पानी भन्नुहुन्छ, न हावा, न हुरी, न ट्राफिकको प्रदूषण, न कुनै आउँछ ठुला ठुलाका हामी छोराछोरी भन्छ, होइन, हामी ठुला ओहदाका भन्छ, फोन लगाएर न्यु खोज्न थाल्छन्। अघि एसएसपी साहबले कति राम्रो भन्नुभयो, जसलाई कारबाहीमा पर्छ 79 जनालाई हामीले सम्झाउँदै पठाउँछौँ, तर एकजना पर्छ लास्टमा आएर, एकजनाले त कारबाही त हुन्छ नि। भनेपछि त्यो एकजनाको लागि त पहिलो हो नि त। तर तपाईँहरूले त 79चोटि त सबैलाई छोडिदिइसक्नु भयो, तर त्यो व्यक्तिलाई त छोड्यो भने त धेरै भइसक्यो त्यो त। कता न कता त एउटा आफ्नो अफिसप्रति जिम्मेवारी त हुन्छ नि, सम्झाउनेको पनि एउटा हद हुन्छ, होइन? तर त्यो व्यक्तिलाई त पहिलोचोटि भएको न ऊ आवेशमा आउन थाल्छ, अब गर्ने के, अब गर्ने के होला सर, अब के गर्नु छ? अब त्यो सयौँ पटकमा आयो, एकछिन मलाई पक्राउनु भयो तपाईँले, सयौँ हो ल भएन सर के हो, यता फोन लगाएँ उता फोन लगाएँ, तर मैले उल्लङ्घन गरिरहेको छु ट्राफिक नियम। अब तपाईँ मलाई कसरी चाहिँ तपाईँले मलाई कारबाही अगाडि चलाउनुहुन्छ, यो छ कि सर?
पहिला पहिला सर गल्ती कस्तो छ के गल्ती अब हजुर गल्ती गर्नुभएको छ हजुर।
गल्ती गरेँ नै, फोन लिएर हिँडेँ, रेड लाइट पनि काटिदिएँ। ल तपाईँलाई मैले एक्जाम्पल पनि दिएँ, फ्याट्टै अगाडि गएर समातिदिनु भयो तपाईँले।
त्यसलाई हजुर
अब के गर्नुहुन्छ?
अब भन्ने सर, अब पहिला हजुरसँग अब गल्ती गर्नुभएको भने रिस एकदम उ भएर सम्झाएर अब गल्ती गर्नुभएको छ भनेर कारबाही त गर्नुपर्छ नै, गल्ती नै गर्नुभएको छ कारबाही गर्नु नै पर्यो।
अब तपाईँ पनि थाक्नु भएको छ बिचरा, तपाईँ बिहानदेखि हिँडिरहनु भएको छ, पानी परेको छ, सारा भोकले चिरचिर गर्मी भएको छ, होइन, छिनमा पानी परेको छ, कहिले भिजाएको छ, तपाईँ भोकाइ लागिरहेछ, तिर्खा लागिरहेछ, टेन्सन भइसक्यो, घरको परिवारको पनि टेन्सन छ।
हजुर। त्यो
अब तपाईँ कसरी डिल गर्नुहुन्छ?
के अरे कारबाही चाहिँ गर्नै पर्छ सर। अब के अरे मोबाइल फोन प्रयोग गरेर अब गल्ती नै छ भने अब तैपनि सम्झाएर मैले यो के हजुरले यो गरे बापत मैले यसरी हजुर
तपाईँले मलाई भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, अनि म तपाईँसँग न्यु खोज्छु। ल अब एकछिन एउटा एक्जाम्पल लिउँ है सर, एउटा एक्जाम्पल लिनु पाइन्छ क्या?
म त्यसो हजुर
ल भन्नुहोस्, तपाईँले मलाई किन पक्रिनु भयो?
हजुर। अनि के अरे मोबाइल फोन प्रयोग गर्नुभएको
अनि तपाईँ अघि देख्नुभयो भने त्यो अर्को भाइले पनि त्यो मोबाइल फोन समातेर गएको थियो,
होइन सर, हजुर के अरे अर्को भाइले नि गर्नु
अनि तपाईँले मलाई किन रोक्नु भयो त? तपाईँ दौडेर आएर रोक्नु भयो नि त मलाई।
दौड के अरे हजुरलाई मैले देखेँ वाच गरिरहेको छु। अब
कसरी देख्नु? म छुलाक्क आएको, मलाई तपाईँले वाच गर्नुहुन्छ।
वाच अब बाटोमा बसेर
अघि त्यहाँबाट कतिजना त्यो मोटरसाइकल पनि गयो, तपाईँकोबाट भटाभट गरेर कराएर गयो, मलाई झन्डै हान्ने मोटरसाइकलले।
के अरे त्यो हेरिरहेको छु। अब हामीले मैले समात्न नसकेर मैले के अरे अर्कोलाई चाहिँ अर्को स्टेसनमा मैले गएको के अरे अर्को होइन सर, मैले हजुरलाई के त्यो मैले
अनि तपाईँले कसरी पक्रिनुहुन्छ अर्कोलाई चाहिँ? तपाईँले मलाई मात्रै पक्रिनु त, हल्दार साहब यो त भएन नि, अन्याय भयो नि त। मलाई हतार छ कि म एयरपोर्ट जानुपर्ने, म विमान चालक परेँ।
हजुर सर, म अब मैले बुझेको छु हजुर के अरे जानु
तर तपाईँले मेरो लाइसेन्स किन दिनुहुन्छ? म यहीँ काट्नुहोस् न त टिकट, होइन मैले पैसा पनि तिर्नु चाहिँ मलाई लाइसेन्स दिनुहोस् न त, किन हुँदैन ल?
के अरे चिट चाहिँ काट्छु सर म के अरे त्यो पैसा यहाँ दिन मिल्दैन किन त हाम्रो नियमभन्दा बाहिर चाहिँ हामी जाँदैनौँ सर।
अनि यस्तै यस्तै सिचुएसन आउँछ होइन?
हजुर सर, हामीले नियमभन्दा बाहिर जाँदैनौँ सर।
हो, thank you so much.
अब त्यही अनुसारले हामीले कारबाही के अरे स्पोर्टमै गर्छौँ, त्यो कारबाही हामीले उमा स्पोर्टमै गर्नुपर्छ।
होइन, म त चिन्छु नि, हेर्नुहोस् न, म ट्राफिक प्रहरीका हाकिम पनि चिन्छु, म मन्त्रीहरू सबलाई चिन्छु।
चिन्नु हजुर,
तपाईँले किन मलाई नछोडिदिनुहोस् न बहिनी एकछिन।
त्यो मिल्दै मिल्दैन। चिन्न त कसलाई चिन्न, हामी ट्राफिकलाई कसले चिने हुँदैन सर? ट्राफिकलाई त सबैले चिने खान्छ सर। एउटा वर्दी लागेको पुलिसलाई जसले नै चिन्छ, त्यहाँ के अरे बाटोमा बसेपछि यो ट्राफिक भनेर जसले नै चिन्छ, नचिने कुनै ऊ पनि हुँदैन। चिनेको भए पनि सर हजुरको
तपाईँलाई अझै चाहियो मेरो लाइसेन्स चाहियो? ल लिनुहोस् लिनुहोस्, ल ल लिनुहोस् ल।
लाइसेन्स एकदम सर यही मैले खोजेको यही हो। हजुरलाई कारबाही के अरे गल्ती गरे बाखा चिट लगाएर जानु सर, चिट लगाएर गएर फेरि अब
अब म के गरौँ त? अनि मेरो भोलि समय छैन त, मैले गर्ने के?
त्यो हजुरले अहिले नै भन्नुभयो के अरे उ गर्नुभएको छैन सर, जहिले हजुरलाई टाइम मिल्छ त्यही अनुसारले हजुर लिएर जानु।
Thank you so much है, ताली दिनुहोस् त उहाँलाई। यो मैले किन यस्तो गरेको भन्दा यो परेको सिचुएसन मैले देखेको छु। मैले महिला प्रहरीलाई किन पुरुषलाई गरिनँ थाहा छ? यो संसार अझै पनि हामीलाई मन परे पनि नमन परे असो साहब महिला प्रहरीहरूलाई धेरै ठुलो चुनौती छ पुरुषलाई भन्दा। वर्दीमा न पुरुष हुन्छ न महिला हुन्छ, वर्दी वर्दी नै हुन्छ। वर्दी लगाएपछि सम्मान हुन्छ, राइट सर?
1, 2, 3, 4,
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,
21, 22, 23,
24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 31, 32, 33.
44, 45, 46, 47, 48, 49, 50.
40 second पनि गरिनँ। अनि सक्नुहुन्छ तपाईँहरू गर्न? सक्नुको लागि सरले भने जस्तो हरेक दिन यति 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 जोड्दै जानुहोस्। सक्नुहुन्छ सर? सक्नुहुन्छ सर? क्या तालिफ गर्नुभयो? कोही छ? आउनुहोस् ल, यहाँ आइदिनुहोस्, मेरो भाइ बहिनी आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्। यो आउनुहोस्। भन्नुहोस् तपाईँको नाम? रामचन्द्र श्रेष्ठलाई ताली। बहिनी तपाईँको नाम? उहाँको नाम ताली। यहाँ आउनुहोस्, यता आउनुहोस्। अब एकछिन है, अब हेर्नुहोस् यो किन मैले गराएको भन्दाखेरि जस्तै म गर्छु भने हात उठाए नि, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् बहिनी, यी बहिनीको ल ज्यू, उहाँहरूले नि मन पराउँछ काम। ल आज हामी सुरु गर्छौँ, सबैले काउन्ट गर्ने है त। रेडी? तल ready ready go. 1 4 5 6 7 8 9 10 12 13 14 8 39 40 41। Good good. ल सरले ताली मारिदिने सबभन्दा पहिला। ल हेर्नुहोस्, ए किन गरायो भने प्लिज मेरो विनम्र अनुरोध, म तपाईँहरूलाई माया गर्छु, तपाईँहरू मेरो सब भाइ बहिनी हो, सर त मेरो भाइ हो। आज बुझ्नुभयो सरले म दाङ नजान्दा दाङको भाइ बहिनी किन रिसायो भनेर। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म है उहाँहरूको ताली हल्ला साहब।
यो म पूर्व पश्चिम आएको हरेक यो लकडाउनले मात्रै भयो र म हजारौँ लाखौँ मेरा भाइ बहिनीहरूसँग यसरी इन्टरेक्ट गर्छु, उहाँलाई जोसाउँछु, उहाँहरूसँग बोल्छु र म भन्छु, हेर्नुहोस् मैले त गर्न सकेँ भने तपाईँहरू किन गर्नुहुन्छ? सर बस्नु। यो अघि मैले 86,400 सेकेन्ड भने नि, अनि उहाँले पुसअप गर्दा 50 सेकेन्डमा उहाँहरूको शरीरलाई कति व्यायाम पुग्यो। अब अर्को छ, अर्को हाफ यति होइन सर। त्यसपछि आएर स्तम्भ गर्ने अनि दौडिने पुग्यो। Mind is a powerful tool. It can make you or break you. Sir, mind is a powerful tool. It can make you or break you.
हाम्रो मस्तिष्क चाहिँ, मस्तिष्क यस्तो चिज हो, त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि त्यसले हामीलाई बनाउन सक्छ। मस्तिष्क हाम्रो कन्ट्रोलमा भयो भने मस्तिष्कले हामीले बनाउँछ, हाम्रो कन्ट्रोलमा भएन भनेदेखि त्यसले हाम्रो सर्वनाश गर्छ।
Thank you.
यसको के हो मोटो चाहिँ के हो भनेदेखि हाम्रो मस्तिष्कलाई हामी कन्ट्रोल गर्नुपर्छ भनेको हाम्रो इच्छा शक्तिलाई हामीले कन्ट्रोल गर्नुपर्छ। इच्छा शक्तिलाई कन्ट्रोल गर्न सक्यौँ भने जस्तो पनि काम पार लाउन सकिन्छ।
कसैले निद्रा लाग्यो अहिले? कसैलाई लाग्यो पछाडि? पक्का हो? निद्रा लागेन। किन भन्दाखेरि तपाईँसँग नै म जोडिएर कुरा गर्छु। यसलाई एनर्जी इन्टु एनर्जी सिनर्जी भन्छ। अघि म कहाँ थिएँ? फिटनेसको कुरा आइरहेको थिएँ। वर्दी कसले लगाउने हो? सही साहब कसले लगाउने? मैले लगाउने हो त्यो ट्राफिकको वर्दी? होइन नि, म त विमान चालकको वर्दी लगाउँछु। उहाँहरूको पनि वर्दी छ, तर नियमको वर्दी यहाँ छ, उल्लङ्घन गर्नु भएन। यो पनि एक किसिमको वर्दीको अङ्ग हो, होइन? यो लगाएपछि यसको रेस्पोन्सिबिलिटी भन्ने ठुलो चिज हुन्छ। शारीरिक सुगठन किन चाहिन्छ भन्दा देशमा please can you please stand here, यहाँ उभिदिनुहोस् न, उहाँलाई ताली मारिदिनुहोस् न। तपाईँलाई हाम्रो डिएसपी साहब फिट लागेन, सुपर फिट देख्नुहुन्न, शारीरिक सुगठन राम्रो छैन? छ कि छैन? छ कि छैन? छ कि छैन? छ भने किन तपाईँहरू सबै यस्तो बनाउन सक्नुहुन्न? किन उहाँले मात्र बनाउनु? के उहाँको चाहिँ फुर्सदै फुर्सद हो सर तपाईँको?
सँगै हामी सँगै ड्युटी,
अनि तपाईँको त्यो फुर्सदै फुर्सद छ, तपाईँलाई शरीर बनाउने समय पाउनु भयो त।
हामी सँगै ड्युटीमै हुन्छौँ सर। हामी बिहानदेखि साँझसम्म हामीले अलि फिजिकलले पनि टाइम दिनुपर्छ, हामीले आफ्नो फिजिकल राम्रो हुनु पऱ्यो।
अनि तपाईँको जिउ चाहिँ किन राम्रो? अनि तपाईँले बैमान गर्ने, तपाईँको आफ्नो मात्रै जिउ राम्रो बनाउनु सर।
सबैलाई हामीले भनेको छ, सबै फिजिकली फिट हुनुपर्छ ट्राफिकहरू।
अनि किन चाहिँ गराउनुहुन्न?
अब गर्नुपर्छ
अब सर
सबैले फिजिकल्ली फिट हुनुपर्छ, मेन्टली फिट हुनुपर्छ सर।
केसु सर, तपाईँलाई मात्रै ह्यान्डसम बन्ने अधिकार हो?
छैन सर,
उहाँलाई मात्रै ह्यान्डसम बन्ने अधिकार हो? हो होइन भने तपाईँहरू किन गर्नुहुन्न भन्नु न?
सबैले गर्ने, सबै फिजिकल्ली मेन्टल्ली एकदम फिट हुनुपर्छ।
सोध्नु
सरको जस्तै,
हो, म त भन्छु, होइन, सोध्नुहोस्
सरको उमेर सोध्न मिल्दैन होइन। हेर्नुहोस् सरको उमेर भन्नु म, सरको उमेर कति भयो सर?
58।
58। तर हेर्दाखेरि उहाँ 40 वरिपरिको हुनुहुन्छ हेर्दाखेरि। उहाँको
होइन,
हेर्नुहोस्, उहाँको पनि हेर्नुहोस् फिजिकल।
अब होइन, मैले हुन्छ डिएसपी साहबलाई मैले किन इक्जाम्पल देख्नु नि होइन सर, हामीले वर्दी लगाएका छौँ। तपाईँको वर्दी कति राम्रो छ थाहा छ तपाईँलाई? 3 करोड प्लस जनतामा यो सङ्गठनमा कतिजना छन्? प्लिज मलाई एकछिन नम्बर पाउँछ।
यहाँ हामी चाहिँ 1500 छौँ, देशभरिमा 4,000।
48 48 छन्। 3 करोड जनतामा 4800ले मात्रै यो वर्दी लगाउन अधिकार प्राप्त गरेका छन् भने राज्यमा को जनगणनाको सङ्ख्याको हिसाबले तपाईँहरू कति प्रतिशतमा हुनुहुन्छ? हिसाब निकाल्नुहोस् न, ल सरले निकाल्दै हुनुहुन्छ।
0.000 कतिमा आयो? हिसाबै निक्लिँदैन, चुस्सा यत्रो यत्रो। तर आज देशलाई सङ्कटबाट बचाउने दायित्व र अभिभार बोकेको वर्दी हो यो। तपाईँ राम्रो लाउन सक्नुहुन्न, तपाईँहरू त्यो वर्दीलाई कदर गर्नुलाई आफ्नो शरीर बनाउन सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न। सक्नुहुन्छ भने किन व्यायाम गर्नुहुन्न तपाईँहरू? किन आफूले आफूलाई ठग्नुहुन्छ? मसँग समय छैन किन भन्नुहुन्छ? आजको मलाई हेर्नुहोस्, म आज तपाईँलाई भन्छु, आजभन्दा ऊ भएर छ 2 महिना अगाडि म 100 किलो थिएँ कोही पश्चात, तर मलाई यो अति भयो भनेर मैले एक्सर्साइज सुरु गर्छु। म आज 91 किलो छु, 9 किलो घटाएको छु। इच्छा शक्ति बढाउनुहोस् न, तपाईँको शारीरिक सुगठन राम्रो बनाउँछु भनेर। उहाँको जिउ त्यतिकै राम्रो भएको छैन, म लेखेर दिन सक्छु, उहाँको पनि त्यतिकै राम्रो भएको छैन। इच्छा छ, वर्दी लगाएर यसो आफूलाई हेर्नुहोस्, सुहाएको छ छ भने त्यसलाई यत्तिकै मोटो भएर हेर्नुहोस्। तर हामीले आफूले आफूलाई कहिले झुट बोल्दैनौँ। अर्कालाई हजार झुट बोल्यो भने ऐना गएर यसो हेऱ्यो भने आफ्नो जिउ हेर्छ। आजभन्दा 2 महिना अगाडिको मेरो जिउ होइन। तपाईँ एक्जाम्पल मेरो फेसबुक पेजमा छिर्नु होला अथवा मेरो युट्युब च्यानल छ है मेरो। आज यो सबै खिचेर हामी सबै हाल्छौँ। आज जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू एक अर्काको निम्ति हुनुहुन्छ। निलेश भाइ, तपाईँले मलाई एक्जाम्पलको रूपमा आइदिनु भयो, thank you. त्यो तपाईँमा पनि मनन गर्नुहोस्, तपाईँ पनि सेयर गर्नुहोस्, तपाईँ आफ्नो कुरा आफै नै कोटाएर हेर्नुहोस्, राम्रो गर्दै जानुहोस्। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो नमन। यो जागिर 0.000 कति पर्सेन्टमा हुनुहुन्छ, तपाईँहरू एलिट हो, तपाईँहरू ठुला ठुला व्यक्तित्व हो। तपाईँको कारण देशमा आज सुरक्षित तौरमा ट्राफिक मुभमेन्ट भएको छ भने तपाईँहरूले दिनमा हजारौँको ज्यान बचाउनु भएको छ, त्यसलाई गर्व गर्नुहोस्। सधैँ एउटै कुरो भन्नुहोस्, म गर्व गर्छु एउटा ट्राफिक भएको नाताले, म गर्व गर्छु नेपाल प्रहरी सङ्गठनको सदस्य हुन पाएको, म गर्व गर्छु नेपाल सरकारको सिन्दुर लगाएर जागिर गर्न पाएको, म गर्व गर्छु नेपाली भएकोमा। त्यति मात्रै भन्नुहोस्, तपाईँको दिन राम्रो बन्छ। जाँदा जाँदै दुईटा चिज भन्छु, रिपिट गर्नुहोला। जय नेपाल, जय नेपाल, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। यो सबै किन सधैँ भन्छ, यो कुनै पार्टीको नारा होइन, कुनै सङ्गठनको नारा होइन, चन्द्र र सूर्य हाम्रो झन्डा हो। त्यो झन्डा मुनि बस्ने हामी सेवक हौँ। त्यो सेवकलाई पनि आज यहाँ आएर एक दुई शब्द राख्न दिनुभयो एसएसपी साहब, विशेष धन्यवाद। तेजु साहब, तपाईँको स्वागतलाई धन्यवाद। इन्सपेक्टर साहबहरूले पनि मलाई अघि तेजु साहबले, इन्सपेक्टर साहबले स्वागत गर्नुभयो। तपाईँहरूको स्वागत नै मेरो लागि ऊर्जा हो। एउटाले अर्कोलाई यो ऊर्जा जुन दिनुपर्ने हो, हरेक दिन यहीँबाट प्रण गर्छु सर। सरपछि अरू कोही आउनुभयो भने म सधैँ राजी छु, हाजिर हुन्छु। भोलि नेपालको ट्राफिक फ्लोलाई राम्रो गराउनलाई कुनै पनि सहयोगको खाँचो हुन्छ, कुनै यस्तो मिसनको खाँचो छ भने मलाई सम्झनु होला। त्यो भन्दै फेरि जान चाहन्छु। नमस्ते, जय चन्द्र सूर्य।